ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
ई सेवा मनी ट्रान्सफर 78 सालको गाईजात्रा।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा, ग ग ग ग गाई जात्रा, गाई जात्रा, र र र र रमाइलो गाई जात्रा।
हे हाँस्ने र हँसाउने गरौँ एग्रिमेन्ट, डिजिटल गाई जात्रा सेकेन्ड भेरिएन्ट।
हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ रङ्ग।
मनदेखि मुहारसम्म व्यङ्गको बाणले। गाई
गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा, र र र र रमाइलो गाई जात्रा, ग ग ग ग गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
अझै पनि कोरोनाको कहर बाँकी छ, हँसाउने रमाउने रहर बाँकी छ।
ई सेवा मनी ट्रान्सफर 78 सालको गाईजात्रा। Powered by Sarvottam Cement, सर्वोत्तम मजबुती, Laxmi Steel, two wheeler partner Hero Destini, Hero Super Splendor, banking partner Nepal Bank Limited, sponsored by Marble Piping Systems, सुरक्षा घरको साथ जीवनभरको, Jagdamba Cement, supported by KNP Japan, जापानको number 1 paint, Nepal Oil Nigam Limited, Siddha Baba Refined Sunflower Oil, JJ Jewelers, a promise of purity, Dhoni Herbal Dishwash Bar, Wardrobe partner Sri Raj Tailors, Bagbazar, Calendar partner Hamro Patro, Social media partner Meme Nepal.
सलाम अलैकुम अरबाब।
वालेकुम अस्सलाम। सु मुश्किल रफिक?
सेलेरी मुस्किल, पैसो पैसो नेपाल पठाउने। बाउ आलातुल फोन गिरगिर ज्यादा। अँ बाउ भन्नु।
भन्नु कि पैसा गन्नु? पैसा झर्ला भनेर कुरेको एक घन्टा भइसक्यो, पैसा पठाउँदैनस् त ज्यामादुत एदुमे।
भन्ने बित्तिकै पैसो झर्छ त बाउ?
भन्ने बित्तिकै होइन, भन्नुभन्दा पहिले नै पैसा झर्छ रे त्यो ई सेवा मनी ट्रान्सफरबाट पठाउँदा। तैँले त्यहाँबाट पिन नम्बर पठाउने, मैले यहाँ मोबाइलमा पिन हालेर थिचेसी ई सेवा वालेटमा जम्मा हुन्छ रे। हे।
मुइले कुरो बुझेँ बाउ, ई सेवा वालेटबाट पैसो पाउ।
रफिक, ई सेवा मनी ट्रान्सफर जेन अहिले ब्याङ्क खातामा, अहिले ई सेवा वालेटमा, अल नगद भुक्तानी तमाम, हुन्डी मुस्किल छ। ई सेवा मनी ट्रान्सफर अल लिगल, अल सजिलो, माशाअल्लाह।
ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
नमस्कार, ई सेवा मनी ट्रान्सफर 78 सालको गाई जात्राको चौथो एपिसोडमा म नम्रता सापकोटा।
अनि म विनम्रता कार्की हार्दिक स्वागत गर्दछौँ।
तिमीलाई मेरो नामसँग चाहिँ के प्रब्लम छ हो?
प्रब्लम होइन, सोलुसन छ। नम्रताको साथमा सङ्गत गर्ने बित्तिकै विनम्रता आउँदो रहेछ क्या।
जे पाए त्यही। अब कामको कुरा गरौँ। हाम्रो मुख्य प्रायोजक रहेको छ ई सेवा money transfer,
Powered by Sarvottam cement, सर्वोत्तम मजबुती, Laxmi steel.
sponsored by Marvel Piping System, सुरक्षा घरको साथ जीवनभरको, Jagdamba cement,
Two wheeler partner Hero Destini, Hero Super Splendor.
banking partner Nepal Bank Limited,
Supported by KNP Japan, जापानको सर्वोत्कृष्ट healthy home paints, Nepal oil Nigam limited, Siddha Baba refined sunflower oil, JJ jewellers, Dhoni herbal dishwash bar.
calendar partner Hamro Patro, social media partner Meme Nepal.
Wardrobe partner Shriraj tailors Bagbazar, Asha retail civil mall, Kaya designs Gairidhara, Casa Casa style.
र आजको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ
गायक, सङ्गीतकार तथा हास्य कलाकार, जस्तो पिता उस्तै पुत्र, मदन कृष्ण सुपुत्र यमन श्रेष्ठ।
यमन श्रेष्ठ।
नेताज्यू मुसु मुसु हाँसेर लुसु लुसु खुसु खुसु कता कता कता? मिठा मिठा भाषण सुन्दै जनता खुस खुस खुस, मिठा मिठा भाषण सुन्दै जनता खुस खुस खुस, नेपालले फड्को मार्छ रे उस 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 उस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस। असारमा पिच नगरे बजेट हुन्छ भुस, सडकको पिच पातलो भयो बाँड्दा बाँड्दा घुस, पिच गर्दा पानी दर्क्यो ठेकेदार साहेब खुस, देशको ढुकुटी सुकुटी खाँदै विस्की ब्रान्डी जुस, बाटो ग्वालछ्याङ मलछ्याङ ग्वालछ्याङ टेम्पू झ्वालछ्याङ वालछ्याङ झ्वालछ्याङ ट्रिपर घ्वान्ट्याङ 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 नेता मुस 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 मुस, बाटो ग्वालछ्याङ मलछ्याङ ग्वालछ्याङ टेम्पू झ्वालछ्याङ वालछ्याङ झ्वालछ्याङ ट्रिपर घ्वान्ट्याङ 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 नेता मुस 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 मुस। खन खन कमिसन गन गन गन्दै नेता खुस खुस खुस, खन खन कमिसन गन गन गन्दै नेता खुस खुस खुस, स्मार्ट सिटी बन्दैछ रे उस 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 उस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस। जो कुर्सीमा बस्छ उसको खुट्टा ताना तान, मन्त्री सचिव मेयर जीएम आफ्नै ज्वाइँ जेठान, भ्रष्टाचार गर्दा गर्दै फुलिसक्यो केस, डन राखेर खेल्नु पर्छ राजनीतिको चेस, कर्मचारी घुस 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 घुस, देशलाई चुस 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 चुस, विकास फुस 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 फुस, नेता मुस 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 मुस, कर्मचारी घुस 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 घुस, देशलाई चुस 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 चुस, विकास फुस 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 फुस, नेता मुस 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 मुस। सम्पत्ति विवरणमा चाहिँ फुल अक्षता कुश, सम्पत्ति विवरणमा चाहिँ फुल अक्षता कुश, करोडको गाडी चढेर हिँड्छन् उस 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 उस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस। नेपालको पोलिटिक्स हेर किन यति झुर, कोहीको दल टुक्र्याउने सुर, कोहीको कुर्सी टुक्र्याउने सुर, कोहीको जनता टुक्र्याउने सुर, कोहीको देशै टुक्र्याउने सुर। भात पचाउने औषधि हो हडताल र जुलुस, आफू मात्र लोकतन्त्रवादी अरू चाहिँ निरङ्कुश। आफ्नो पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, अरूको पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, जनतालाई वाक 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 वाक, नेता मुस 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 मुस। आफ्नो पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, अरूको पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, जनतालाई वाक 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 वाक, नेता मुस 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 मुस। चिल्लो गाडीमा साइरन बजाउँदै नेता खुस खुस खुस, चिल्लो गाडीमा साइरन बजाउँदै नेता खुस खुस खुस। यिनलाई देखेर छक्क पर्छन् अमेरिका बेलायत रुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस, जनता ग्वा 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 ग्वा, नेता मुस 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 मुस। अबको दृश्य काल्पनिक हो। कुनै भ्रष्टाचारी नेताको वास्तविक जीवनसँग मेल खान गएमा मजाले खाए हुन्छ। गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
ब्रेकपछि पुनः स्वागत छ ई सेवा मनी ट्रान्सफर 78 सालको गाई जात्रामा।
देश तथा विदेशबाट ई सेवा मनी ट्रान्सफर मार्फत पठाएको रकम तपाईँको आफन्तले नेपालको जुनसुकै ब्याङ्क खाता तथा ई सेवा वालेटबाट तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ।
साथै नेपालभरि रहेका ई सेवा मनी ट्रान्सफरको सेवा केन्द्रहरूबाट तुरुन्तै भुक्तानी लिन सक्नुहुनेछ।
अबको क्रममा नयाँ हास्य व्यङ्ग्य प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दीपक आचार्य, सन्देश लामिछाने, साथमा सीता तिमिल्सिना अर्थात् चन्द्रमुखी।
यो पानी पानी भन्ने टिकटकले गर्दा पनि यिनीहरूको जवानी होइन, हिमालय पर्वतको जवानी सिद्ध्याइदिएलान् जस्तो छ।
खालि पानी फालेर मात्रै टिकटक बनाउँछन्। मेरी छोरी पार्वती टिकटक बनाउँदैछिन्। आज पार्वतीलाई माग्न चाहिँ महादेव आउँदै हुनुहुन्छ, त्यही भएर म उहाँलाई प्रतीक्षा गरेर बसिरहेको छु।
जटाकटा सम्भ्रम पनिलिप्प निर्झरी समा बिलोरवी चौलरी विराजमान मूर्धनि धगत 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 ज्वजल लाट पट्ट पावके किशोर चन्द्रशेखरे।
ओहो, जय नेपाल कमरेड कैलाशपति।
अभिवादन हिमालय पर्वत।
महादेव, यो हालतमा तपाईँको वाहन साँडे कता गयो?
अब भएको एउटा साँडे पशुपतिको ढोका अगाडि गएर बसेको छ। राजेश हमालको छोरा जन्मेपछि मात्र उठ्छु भन्छ। अरू सबै साँडे ट्र्याक्टरले फाँडे। ट्र्याक्टरमा पनि आउन त हुन्थ्यो, तर के गर्नु, गाउँपालिकाको बजेट पचाउन हिउँदमा मात्र बाटो बन्छ, हिउँदमा मात्र चल्छ, बर्खामा त यी साइकल पनि बोकेर मात्र कुद्छ। हामीलाई त साह्रै गाह्रो छ। तपाईँलाई पो हिमालय पर्वत भनेको छ, ठिङ्ग ठडिएर बसेको छ।
ओहो, हामीलाई सजिलो छ भन्ने ठान्नु भएको छ, ठिङरिङ्ग ठडिएर बसेको मात्रै देख्नु भएको छ। हामीलाई त ठोकेरै मार्छन् प्रभु। कहिले चाहिँ पर्वतको टाउका लगेर बिजुलीका पोल पनि त्यहीँ ठोकेका छन्, कहिले हावाले पनि आएर पर्वतकै टाउकामा ठोक्छ, हुँदा हुँदा कहिलेकाहीँ त प्लेन पनि आएर पर्वतकै टाउकामा ठोक्ने भने। झन् आजकल त प्रभु त्यो भएभरका रिसोर्ट जति पर्वतका टाउकामा थुपारेका छन्, रिसोर्टभित्र पनि ठोकेरै हैरान भने। रक्सीका बोतल पनि ठोकेकै छन्, रक्सीका गिलास पनि ठोकेकै छन्, अलिअलि चढाएर लागेपछि एकअर्काको टाउको पनि ठोकेका छन्। हामीलाई चाहिँ फेरि यो ठोक्ने मात्रै समस्या होइन के प्रभु, हाम्रो चाहिँ यो छेड्ने पनि समस्या छ भने अर्को।
के समस्या?
ओहो, कोही आएर चाहिँ सुरुङ मार्ग बनाउने भनेर छेडेका छन् त्यही पर्वतलाई, कसैले गिटी बालुवा निकाल्ने भनेर त्यही पर्वतलाई छेडेका छन्।
हाम्रो पनि त्यस्तै हो भने अस्ति उहाँ सुमेरु पर्वतबाट गिटी ढुङ्गा बालुवा निकाल्न पर्यो भनेर यत्रो छेड्ने कुरा पठाएको थिएँ, धन्न चोलेन्द्रेश्वर महादेवले बचाइदिए।
ए धन्न हेर्नु न, ऊ बेलामा एउटी छोरी जन्माइएछ है। ल अहिले भइदेखि त त्यही छोरी पनि जन्मिने रहन्छ भने छेडेर सबै भत्काइदिने रहेछन् जन्माउने ठाउँ जति। नपत्याए तपाईँले कुनै पर्वतको अहिले छोराछोरी भएको देख्नु भएको छ त?
किन नदेख्नु, मजाले देखाएको छु।
कुन पर्वतको?
पर्वतकी छोरी हुँ म पार्वती हो नाउँ, पार्वती हो नाउँ भन्ने गीतमा।
त्यो गीत त हामीलाई हेरेर बनाए त हो नि, पर्वत पर्वतकी छोरी पार्वती कुरो गर्नुहुन्छ। अब प्रभु, मेरी छोरी माग्न भनेर आइसक्नु भएको छ, मेरो चाहिँ एउटा शर्त छ है तपाईँमाथि।
हजुर, के शर्त भन्नुहोस्?
तपाईँले त्यो गाँजा तान्न चाहिँ छोड्नुपर्छ।
किन गाँजा खानेले श्रीमती पाल्दैनन्?
पाल्दैनन् नि, कहाँ पाल्छन्?
दिपराज गिरीले पालेका छैनन्?
ओहो, दिपक राज गिरीले गाँजा खान्छन् प्रभु?
पहिला पहिला शिवरात्रिमा मसै मागेर खानियो, तर आजकल चाहिँ छोड्या छन् भन्ने कुरा अनलाइनतिर आछ। अनि तपाईँको मतलब गाँजा खानेले श्रीमती पाल्दैनन्, नखानेले पाल्छन्।
हजुर, मजाले पाल्छन् गाँजा नखानेले।
अनि मनोज गजरेलले श्रीमती पालेका छन्?
उहाँको चाहिँ के छ भने प्रभु, अब उहाँले चाहिँ श्रीमतीमा भन्दा बढी ध्यान चाहिँ योगमा दिनुभयो अरे के, त्यही भएर चाहिँ त्यस्तो भयो भन्ने सुन्नमा आएछ।
Interesting interesting.
अनि प्रभु, हजुर एक्लै सवारी होइबक्स्यो, खोइ त तपाईँका नन्दी बिरङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गण के के भन्ने खोइ त?
हजुर, अब सबैजना कैलाश पर्वतबाट सँगै हिँडेको, माधव नेपालको माइती घर मण्डलमा जुलुस रहेछन्, त्यतातिर लागे। जता जता खान पाउँछ त्यतातिर लाग्छन् भातमाराहरू।
ओहो प्रभु, हजुर यता भएपछि उनीहरू उता जान मिल्छ भने?
अब मिल्न त मिल्ने थिएन, चोलेन्द्रेश्वर महादेवले मिल्ने बनाइदिए।
ओहो, तपाईँहरूको पनि छिन्न भिन्न रहेछ प्रभु, कोही कुन प्यानलमा कोही कुन प्यानलमा। अनि पञ्चतत्त्वहरू त सबै एकै ठाउँमा हुनुहुन्छ होला नि प्रभु?
कहाँ एकै ठाउँमा हुनु, सबै छिन्न भिन्न भएको छन्।
हो र भने? सूर्य,
सूर्य हामीतिर परे, उता गएर मरे।
अग्नि, बादल,
हामीतिर आएको थियो, अहिले यता न उता परे।
ओहो पृथ्वी,
पृथ्वी पोखराको पृथ्वी चोकमा गएर हारे।
अनि आकाश,
आकाश पूजासँग फिल्म खेल्ने भनेर बसेका थिए, सुदर्शन चक्रले टाउकोमा लाएर रन्थनेर बसेका छन्।
जल,
जल अब नयाँ हिरोइनहरू आएपछि
पलायन, अनि वायु।
वायु अहिले ठिकै छ, ग्यास्ट्रिक औषधि खाइरहेको छु, अहिले ठिक छ।
ओहो, पञ्चतत्त्व नै छिन्न भिन्न भनेपछि यो चाहिँ शुभ सङ्केत होइन है प्रभु।
यो पञ्चतत्व छिन्न भिन्न होइन, फेरि पाँच पञ्च नै आउला जस्तो भइसक्यो।
अनि यस्तो बेलामा विष्णु भगवान कता होइबक्सिन्छ प्रभु?
विष्णु अहिले जग्गा पास गर्न मालपोततिर गएका, अहिलेसम्म आएका छैन।
ए सरस्वती?
अब तिनवटै विद्या हामीतिर भएपछि सरस्वती अन्त जाने कुरै भएन।
ए
अहिले सरस्वती अनलाइन क्लास पैसाको सत्यानाशतिर व्यस्त छ।
भनेपछि तीन विद्या तपाईँतिर भएर पो तपाईँ त यस्तो शक्तिशाली हुनुभएको रहेछ है प्रभु।
पहिला त हो क्या अरे, अहिले त त्यो नि भन्न मिल्दैन, उता नै पारिसके।
अनि प्रभु, हजुरले मर्त्यलोकको संरक्षण गर्नु पर्दैन? त्यत्रा मान्छेहरू चाहिँ त्यो मेलम्चीले बगाउँदाखेरि ट्वाल्ल हेरेर बस्न मिल्छ? बचाउनु पर्दैन?
अब मैले गर्न त खोजेको नि, माथि इन्द्र भगवान्ले पर्वतमा पानी बर्साउने, तपाईँले लेदो पठाएर तर्साउने, अनि मैले के गर्ने? तैपनि मैले कोसिस गरेको, मेरो समेत केही लागेन।
किन नि प्रभु?
अब खोलाको बिचमा घरहरू बनाएर खोलालाई चाहिँ ऊ परबाट हिँड भने जस्तो गर्छन्।
के कुरा गरिबक्स्या प्रभु तपाईँले? मान्छेलाई हेप्ने, डिस हान्ने, सबै मानिसहरूले नगरपालिकाले तोकेको मापदण्ड अनुसार नै त घर बनाएका हुन् नि।
नगरपालिकाले तोकेको मापदण्ड अनुसार पो घर बनाएको, खोलाले तोकेको मापदण्ड अनुसार त घर बनाएको होइन नि। खोलाले म यति मात्र बग्छु भनेर काहीँ ल्याप्चे लाछ? खोलालाई कसैलाई सोधेको छ? सबै जान्ने, सबै इन्जिनियर, वडा अध्यक्ष जति डोजर साउ, सभासद जति क्रसर साउ, माथिबाट लेदो बगेर आएपछि यत्रो खाऊ। ठुलो कुरा गर्छौ पार्वतीको बाउ।
त्यसो भनेर हुँदैन के प्रभु? अब एक दुईजनाले गल्ती गरे भन्दैमा सबैलाई एउटै घानमा हालेर पिस्न त भएन नि, बचाउनु चाहिँ पर्थ्यो क्या तपाईँले।
अब गर्न त खोजेको नि, अस्ति एउटाले खोलामा खोस्रँदै रहेछ, थर्काउनु पऱ्यो भने थर्काउनु लगाएको त उही डोजर मन्त्री रहेछ, मलाई थर्काएर पठाइदियो।
Yes please.
ओहो, यहाँ पनि इङ्ग्लिस।
अनि इङ्ग्लिस हुँदैन त यहाँ। मानिसहरू उहाँ इङ्ग्लिस बोल्न पाए कति न ठुलो हुन्छ जस्तो गर्छन्, अनि यहाँ इङ्ग्लिस हुँदैन। कुन दिन गायत्री मन्त्र त इङ्ग्लिसमा जप्लान् भन्ने भइसक्यो, बात गर्नुहुन्छ।
ड्याडी, तपाईँहरू भाषा विद्यालय खोल्न लाग्नु भएको हो कि क्या हो? मेरो बिहेको त कुरै गरिबक्छन्।
ए त दामलाई चुडाउला जस्तो नगर न भने, तेरो कुरो गर्दैछु त। मेरी छोरी पार्वती चाहिँ के छ भने टु the पोइन्टमा मात्रै कुरा गर्नु भन्छ के।
राम्रो राम्रो, असाध्यै।
रूपमा चाहिँ यति रूपवती छ कि झल ल ल ल ल ल ल बलेकी छ भने।
माताश्री प्रणाम।
के को माताश्री प्रभु हुनेवाला गणेशकी माताश्री मेरी छोरी पार्वती, मैले भने होइन झल ल ल ल ल ल ल बलेकी छ भनेर कस्तो लाग्यो। आँखा चाहिँ जोगाइ बक्सेला है प्रभु, ज्योति फेरि झल ललले।
च्याली बक्सियोस् न हजुर।
चिया यो कत्रो भाँडामा दिए।
ल सानो भाँडामा चिया दिनलाई तपाईँ मान्छे हो? देवाधिदेव महादेव प्रभु, त्यही अनुसारको भाँडामा चिया ल्याउनु परेन? कम्ती स्मार्ट छ मेरी छोरी।
आहा, कति राम्रो ह्यान्डसम भइसिनु रहेछ। मैले स्वस्थानी पढ्दा त अलि बुढो जस्तो लागेको थियो।
त्यही त त्यही, मैले पनि स्वस्थानी पढ्दाखेरि रूपवती पार्वती भनेर पढेको, अहिले त कस्तो दुर्गति जस्तो देख्छु त।
दुर्गति होइन द्रुत गति भनिबक्स्या होला प्रभुले। द्रुत गति, द्रुत गति नै हो नि यो। लकडाउनमा धेरै खाँदा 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 द्रुत गतिमा शारीरिक सुगठन बनाएकी छ मेरी छोरीले।
होइन, यो सुगठन हो कि विघटन? कत्रो भुँडी,
गणेश बोक्ने भुँडी पनि सानो हुन्छ त, कुमार बोक्ने बेला त जिम गएर घटाउला नि प्रभु।
जिम पनि छ यहाँ।
ल नेपाल लोकमा खोलिएका जिमहरू लकडाउनले गर्दा भाडा तिर्न नसकेपछि भर मरेका जति जिम यतै आउने होइन त प्रभु, कस्तो कुरो गरिबक्सिन्छ।
ए अनि हिमालय पर्वत, मैले फोटोमा त पार्वती त गोरो देखेको थिएँ, यहाँ त कस्तो काली देख्छु त।
ओएमजी, म त गोरी नै हो नि। अहिले ब्ल्याक फङ्गसले अलिअलि गाउँ गोरीबाट कोदो गोरी भएकी हुँ। फेरि लकडाउनले ब्युटी पार्लर जान नपाएर कम त टेन्सन भएको छ। तर हाम्रो जोडी चाहिँ प्रियङ्का र आयुष्मानको जस्तो मिलेको देखिन्छ है। Daddy, you talk about my married first.
Okay okay,
oh my God, उहाँको इङ्ग्लिस त त्यो निकिसा र फिरफिरी अन्टीको भन्दा नि खतरा रहेछ त।
बोर्डिङ पढे कि?
बोर्डिङ पनि छ यहाँ।
ल बोर्डिङ यहाँ हुँदैन त। अब त्यो नेपाल लोकमा जति पनि भएका बोर्डिङहरू लकडाउनभरि चाहिँ अनलाइन क्लासका नाममा लुट्न सक्ने जति जीवितै भएर उतै बसे, लुट्न नसक्ने जति त मरेर यतै त आछ नि प्रभु।
ए हिमालय पर्वत, यता आउनु त, यता आउनु न, गोप्य छ क्या, तपाईँ उता जानु त, तपाईँ उता हो, अलिकति उता है।
गोप्य अलि छोरी यता
सुन्नु न, यो साँच्चीकै पार्वती हो भने मलाई तपाईँले प्र्याङ्क गर्नुभएको हो कि क्या हो? एउटा राम्री पार्वती तत्काल जन्माउनु पर्यो।
जन्माउनु त मिल्दै मिल्दैन, कुरो अप्ठ्यारो छ।
के अप्ठ्यारो?
अब त्यो जब मैले पार्वती जन्माएँ नि, त्यस पछाडि यति लामो सुँड भएको एउटा डोजर आएर नहान्ने ठाउँमा हानिदियो। त्यस पछाडि त त्यो भ्याक्सेक्टोमीको सट्टा डोजर टोमी भएर छोराछोरी कोही जन्मिँदै जन्मेन। तर यिनी एउटै काफी छन् के, यिनको सबै कुराहरूको वर्णन गर्न ऋषि धमलाले त सकेका छैनन् अहिलेसम्म।
त्यति रूपवती, गुणवती, धनवती, वतीमा गर्भवती बाहेक सबै वती छिन् यिनी भने। यिनलाई माग्न आउनेको त नि प्रभु यति धेरै भिड थियो, यति धेरै भिड थियो, त्यही भिड लगेर त उहाँ बालुवाटार टु बालकोट जुलुस बनाएका नि अस्ति नै। तर यिनी कसैसँग बिहे नै गर्न मान्दिनन्।
बिहे गर्न नमान्नुको कारण चाहिँ रूपको घमण्ड,
रूपको पनि एउटा चाहिँ घमण्ड नै हो, घमण्ड गर्नु परिहाल्यो। अर्को कुरो चाहिँ दिपाश्री र कोमल ओलीको भयङ्कर ठुलो फ्यान रहेछन् यिनी। उनीहरूको बिहे नभइकन मरिगए बिहे गर्दिन भन्छन्। धन्न महादेव प्रभुको चाहिँ वर्णन सुनिछिन् अनि महादेव स्वामी पाउँ भनेर व्रत गरेर तपस्या गरेर बसेकी छिन् भने।
तपस्यै बसेको।
ओएमजी, हजुरको कम त तपस्या गरी त मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइन कि, हजुरले अपलोड गर्नुभएको हरेक पोस्टमा कमेन्ट गर्न कि, लाइक गर्न कि, टिकटकमा डुएट गर्न कि, कमेन्ट गर्न कि। ओएमजी, हजुर त कहिल्यै रिप्लाई नै नगर्ने। अब हाम्रो बिहे भएपछि पानी पानी भन्ने गीतमा दामी टिकटक बनाउनु पर्छ है सँगै।
मसँग बिहे गर्न त 32 लक्षणयुक्त हुनुपर्छ।
ल प्रभु के कुरा गरिबक्स्या, 32 लक्षण रे, 23 लक्षण उता गएर मात्रै, नत्र त स्पष्ट बहुमत पुग्ने लक्षण छन् मेरी छोरीसँग। ए बात करता है।
के के लक्षण छ सुन्नु नि त।
अब लक्षण सुन्ने नै हो। लक्षण नम्बर 1, दुर्गेश थापासँग कहिले पनि टिकटकमा लाइभ आउँदिनन्, त्यति भइसकेपछि फेरि एक्लै लाइभमा आएर रुनु पर्दैन। लक्षण नम्बर 2, यसका एउटा पनि इन्डियन फ्यान छैनन्, त्यति भएपछि फेरि पनि रुनु परेन। लक्षण नम्बर 3, यिनले कसैसँग भाइटिका पनि लगाउँदिनन्, त्यति भइसकेपछि चिप्लेटी अङ्कलकोमा गएर चिप्लिनु पर्दैन र महानायकको बारेमा थाहा पाउनु पनि परेन। अर्को लक्षण भनेको यिनलाई कसले कतिखेर कुन जिल्लाको विषयमा सोध्ला भनेर जिल्लाकै विषयमा PhD गरेकी छिन्।
हिमालय पर्वत, यो भुँडी कनाउनु चाहिँ लक्षण कि विलक्षण हो?
अर्को लक्षण भनेको यही लक्षण त हो, यिनको अहिले भुँडी यत्रो पिर्लिक्क फर्किएको छ, त्यसो हुँदा बिहेपछि बेबी सावरको नाउँमा फेरि भुँडी फर्काउलिन् भन्ने डर भएन, चिन्ता भएन।
अनि बेबी सावरको नि सम्भावना छ यहाँ।
त्यो त हजुरमै भर पर्ने कुरो होइन र।
प्रियङ्का कि फ्यान हुन् नि त यिनी।
अब यिनी कतिको ट्यालेन्ट छिन्, अग्नि परीक्षा ल्याउन त।
ए हजुरले भन्नुभएको आइक्यू टेस्ट, कोरोना टेस्ट गर्दा त पोजिटिभ आयो कि म जाब आइक्यू टेस्ट।
यस,
बरु म हजुरलाई चाहिँ केही प्रश्न सोध्छु, बताइबक्स्योस्।
निसन्देह सोध्नुहोस्।
सबैभन्दा ठुलो महादेश कुन हो?
कुन हो?
एसिया महादेश।
गलत।
गलत।
ल, हामीले पढ्दा त एसिया थियो, अहिले परिवर्तन भएछ कि क्या हो?
अहिले त सबैभन्दा ठुलो महादेश परमादेश हो।
अनि देख्नुभयो त कति ट्यालेन्ट छ मेरी छोरी। अहिले परमादेशभन्दा ठुलो महादेश कुनै हुन सक्छ? विद्या नष्ट परमादेश सबैभन्दा ठुलो, भस्मासुरलाई समेत यसले अन्त्य गर्न सक्छ भने। नेक्स्ट क्वेसन छोरी,
सबैभन्दा ठुलो नाथ कुन हो?
कुन हो?
त्यो त मै हो नि। बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ मध्ये सबभन्दा ठुलो पशुपतिनाथ।
यो पनि गलत।
गलत।
के हो त सही?
अहिले त सबैभन्दा ठुलो झलनाथ।
झलनाथ। अनि ल, विदेशमा अस्पतालको बेडमा बसेर पनि आफ्नो 2/3 सरकार ढाल्न सक्ने सबैभन्दा ठुलो झलनाथ भएन?
कसरी झलनाथ?
Next question please.
Next question अब मेरो। म केही प्रश्नहरू पार्वतीलाई तेर्साउन चाहन्छु।
निसन्देह
सोधिबक्स्योस् प्रभु।
पार्वती, 5 पाण्डवमा सबैभन्दा बलिया को थिए?
प्रचण्ड, झलनाथ, बाबुराम,
गलत, गलत, गलत,
केपी ओली, माधव नेपाल।
गलत, गलत।
5जनामा 5जनाको नाम भनिसक्दा के चाहिँ हो त सही चाहिँ? सबै गलत भन्नुभएको छ।
सबैभन्दा बलिया भीम।
ए भीम बलिया हुन्छन्। आफूले पाएको पद र प्रतिष्ठाको सही सदुपयोग गर्न नसकेर घरिघरि राजीनामा दिने, घरिघरि राजीनामा फिर्ता लिए भन्ने पनि शक्तिशाली हुन्छन्। कुरो गर्नुहुन्छ।
त्यो त माधवलाई अन्तिम समयमा धोका दिन पो राजीनामा दिएका त। ओहो, पार्वतीको सुन्दरता त 81 निम्यो त हिमालय पर्वत। यसको निम्नुको राज?
हजुर र मेरो हुनेवाला सन्तानको बाणले तार काट्या जस्तो छ।
मुसाले मुसाले भने कि।
ओ my God, भविष्यमा जन्मिने सन्तानको बारे पनि अहिले थाहा पाउने तपाईँ पनि त्रिकालदर्शी हो कि क्या हो?
ल कस्तो कुरा गरिबक्स्या प्रभु तपाईँले? त्रिकाल रे, धेरै कालदर्शी छिन् यिनी। भन्देऊ त छोरी, तिमी कुन कुन कालदर्शी छौ भन्देऊ।
भूतकाल, भविष्यतकाल, वर्तमानकाल, अनिश्चितकाल, अनिकाल, ढिँडाकाल, खानाकाल, रामकृष्ण ढकाल।
ल ल भयो भयो भयो, यिनले त कालको विषयमा 3 दिन 3 रातसम्म भनिरहन्छन् भने। देख्नुभयो मेरी छोरी कति ट्यालेन्ट।
ड्याडी, अब मूल मुद्दामा प्रवेश गरिस्यो न, समय जान लागिसक्यो।
मूल मुद्दा भनेको मेरी छोरी। बिहे अब सायद हेरेर अन्माउने त होला नि मेरी छोरी ज्वाइँ साहब, कि के हो?
मैले पार्वतीको यो हुलिया देख्दाखेरि चाहिँ आजीवन बिहे नगरिकन कुमारै बस्ने निर्णय गरेँ।
ड्याडी,
के कुरा गरिबक्स्या प्रभु तपाईँले? तपाईँले मेरी छोरी पार्वतीसँग बिहे नगरिकन स्वस्थानीको कथा पुरा हुन्छ भने?
स्वस्थानीको कथा पुरा हुन स्वस्थानीमा भने जस्तो रूपवती पार्वती हुनु पर्यो नि। आमा भन्न मिल्ने मान्छेलाई मैले श्रीमती कसरी भन्ने?
तेरी उमेर त घटाउन मिलिहाल्छ नि प्रभु,
घटाउनलाई राजेन्द्रको नागरिकता हो र? जतिखेर भने त्यतिखेर घटाउने, कसरी घटाउने?
किन मिल्दैन भने? संविधानका धाराहरू प्रयोग गरेर दुई चारचोटि जेठ 2 मा फर्काइदियो भने बुढो मान्छेलाई बच्चा त बनाउन मिल्छ, उमेरको कुरो गर्नुहुन्छ।
ड्याडी सायद किन हेर्नु पर्यो, आजै जान्छु म उहाँसँगै।
अब त्यो त मैले लय जानी त हो नि, म मरे लान्न। हेर्दैमा नक्कली पार्वती भिराउन खोज्दा रहेछ नि। ए बाउ छोरी भएर म त बिहे गर्दिनँ।
ए मेरी छोरीलाई नक्कली भन्ने? तिमी कुन चाहिँ सक्कली महादेव हौ? हँ, हेर्दै त टिभीमा आउने बट्टारे कान्छो जस्तो छ, कपाल लाउँदामा महादेव हुन्छ?
अनि तिमी नि तिमी हिमालय पर्वत रे, देख्दैमा साइकल मर्मत जस्तो छ, तालमा ठिकै नक्कली भिराउन खोज्दा रहेछ नि। तिमी सक्कली हो, ऊ नक्कली होइन। त्यही बागबजारबाट लिएर आइन यो लुगाहरू, नक्कली हिमालय पर्वत।
हेर नक्कली महादेव, अहिलेको जमानामा पनि तपाईँ पनि भन्दिनँ, तिमी सक्कली खोज्ने कस्तो मूर्ख मान्छे हँ? यो समयमा के छ यहाँ सक्कली? सबै नक्कली, नुनदेखि सुनसम्म नक्कली, जुनदेखि गुनसम्म नक्कली, दुध नक्कली, चामल नक्कली, भन्सारमा समाएको सामान नक्कली, नागरिकता नक्कली, नेता नक्कली, राष्ट्रवाद नक्कली, समाजवाद नक्कली, कम्युनिस्ट नक्कली, हुँदा हुँदा देशको सिमाना समेत नक्कली। अनि यस्तो समयमा पनि तपाईँ सक्कली खोज्ने हँ? मान्छेलाई हेप्ने, दिस हान्ने।
अनि हामी त सक्कली है ड्याडी, उहाँ हिमालय शर्मा, म पार्वती शर्मा।
म पनि कहाँ महादेव हो र, म त वामदेव, नक्कली नै हो।
ल अब सबै नक्कली, सबै सक्कली। एकछिनका लागि सक्कली माने पनि नक्कली माने पनि लु बिहे चाहिँ गरिहालौँ। मेरी छोरी अन्माएर पठाइदिन्छु तपाईँलाई।
ल ठिकै छ, तपाईँ अब जबरजस्ती नै बिहे गर भन्नुहुन्छ भने 2-4 दिनको लागि म बिहे गर्न तयार।
ए बिहे जस्तो कुरा नै 2-4 दिनको लागि हुन्छ? तपाईँको नियत ठिक लागेन मलाई। भयो ड्याडी, म उहाँसँग बिहे गर्दिनँ। मैले त साँच्चीकै भगवान् महादेव नै आउन लाग्नुभयो भनेर पो बिहा गर्न राजी भएको त। यो धरतीका कुनै लोग्ने मान्छेहरूको विश्वास छैन मलाई।
के भन्छ यो? कुनै लोग्ने मान्छेको विश्वास छैन भने कोसँग बिहा गर्छस् त?
हो ड्याडी, यो संसार सृष्टि चलाउने एउटी नारीलाई एकान्तमा देख्न नसक्ने, नारीहरूलाई कमजोर सम्झेर उनीहरूको अस्मिता लुट्न खोज्ने, एकान्तमा भेटेपछि बलात्कार गर्ने समाजमा हुर्केकी नारी हुँ म। म माथि पनि पटक पटक यस्ता प्रयास नभएका होइनन्, तर मैले आफूलाई नारी भनेर कहिल्यै कमजोर ठानिनँ र त्यस्ता हरेक रक्त पिपासु पुरुषहरूलाई ठिक पारेको छु। मैले यस्ता समाजका हरेक धमिराहरूलाई ठिक पार्ने कसम खाएको छु। जबसम्म मेरो मिसन सफल हुँदैन तबसम्म बिहे नै गर्दिनँ। ड्याडी, तर एउटा खुसीको कुरा, मैले साँच्चीकै भगवान महादेवको तपस्या गरेर एउटा शक्ति प्राप्त गरेको छु। यो बुटी मलाई भगवान महादेवले दिनुभएको। यो बुटीको सहायताले म मेरो आफ्नो लक्ष्यमा पुग्न सक्छु।
के हो यो? के गर्छ यसले?
यसलाई हातमा लिएर आँखा बन्द गरेर कुनै पुरुषको बारेमा छानबिन गर्यो भने यदि त्यो पुरुष बलात्कारी हो अथवा त्यसले कुनै नारीलाई कुदृष्टि लगाएको छ भने त्यसको बलात्कार गर्ने अङ्ग कुहिएर झर्छ। नपत्याए एउटा ट्रायल गरेर हेरौँ है त। देख्नुभयो त ड्याडी, यो मान्छे कति व्यभिचारी रहेछ। के का बुटी हुन्थ्यो र यो? मैले त यसलाई डर देखाएको मात्रै हो। यो समाजका कुनै लोग्ने मान्छेहरू भरोसा गर्न लायक रहेनछन्। त्यसैले अब हरेक नारीहरू पुरुष समान शक्तिशाली भएर आफ्नो सुरक्षा आफैले गर्न सक्नुपर्छ।
सदीक्षा, सरी के अरे नम्रता, तिमीलाई कविता भन्न आउँछ?
आउँछ।
भन त एउटा।
कविता।
वाह क्या जोक छ, बाप रे बाप, मार्यो यार यस्तो जोक।
यस्तो जोक हान्यो भनेदेखि त नर्सरीका विद्यार्थी पनि हाँस्दैनन् कसम।
अनि मैले तिमीलाई कहाँ भनेको छु त म कमेडियन हो भनेर? तिमीलाई आउँछ, तिमी सुनाउ न।
मैले सुनाएँ भनेदेखि त 3 रात 3 दिनसम्म लगातार मान्छेलाई हँसाएको हँसाइ हँसाएको हँसाइ पारिदिन सक्छु। तर कार्यक्रम छ हाम्रो 40 45 50 मिनटको, त्यसैले अरूलाई पनि चान्स दिनुपर्छ भनेर म खासै त्यति धेरै बल गर्दिनँ। तर अब आउने प्रस्तुतिले चाहिँ तिमीलाई गजबै हँसाउँछ, किनकि अब व्यङ्ग्य कविता लिएर आउँदै हुनुहुन्छ गोर्खाली कवि टेक कोइराला।
नमस्कार। मेरो कविताको शीर्षक खोपको साइड इफेक्ट। मलाई त खोपको साइड इफेक्ट देखियो नि। खोपले खोपेपछि त जिउ धर्मर धर्मर धर्मराउँछ, आँखा फरफर फरफर फरफराउँछ, उभिनलाई नि कि दलको कि दलेको सहारा चाहिन्छ। आफै त दह्रोसँग उभिनै सक्दिनँ, आफै त दह्रोसँग उभिनै सक्दिनँ। उभिनलाई कि दलको कि दलेको सहारा चाहिन्छ। दल पनि भन्नु मात्रै, दल पनि भन्नु मात्रै दलदल जस्तो लाग्छ, दल पनि भन्नु मात्रै दलदल जस्तो लाग्छ। मन नलाग्दा नलाग्दै दलमा जबरजस्ती बसाइदिन्छन्, बस्दा बस्दै कतिखेर नाना भाती बात लाएर फसाइदिन्छन्। दलेहरू पनि कहिले त अलमल अलमल जस्तो लाग्छ। बिहान पोखरीसँग सम्झौता गर्छन्, साँझ पहिरोसँग सम्झौता गर्छन्। मलाई त खोपको साइड इफेक्ट देखियो नि। खोपले खोपेपछि त मुख भकभक भकभक भकभकाउँछ, हात सकपक सकपक सकपकाउँछ। बात बोल्नलाई नि बन्दुकको सहारा चाहिन्छ, हात हाल्नलाई नि विदेशीको इसारा चाहिन्छ। आफै त दुई बात बोल्नै सक्दिनँ, आफै त दुई बात बोल्न नि सक्दिनँ, कसैलाई बिनासत्ती हात हाल्न नि सक्दिनँ, कसैलाई बिनासत्ती हात हाल्न नि सक्दिनँ। मलाई त खोपको साइड इफेक्ट देखियो नि। खोपले खोपेपछि त खुट्टा लगलग लगलग लगलगाउँछ, हात डगमग डगमग डगमगाउँछ। उठी हिँडौँ उठी हिँडौँ नाइटो गाडेको ठाउँ जस्तो लाग्छ, उठी हिँडौँ नाइटो गाडेको ठाउँ जस्तो लाग्छ। बसिराखौँ दुधकार छन्, बसिराखौँ दुधकार छन्, जाउँ जाउँ जस्तो लाग्छ। इतर पक्ष पनि दाउ नलागुन्जेलको जुवाडे जस्तो लाग्छ, इतर पक्ष पनि दाउ नलागुन्जेलको जुवाडे जस्तो लाग्छ। दाउ लागेपछि घाउ लागुन्जेल रगड्छन् जस्तो लाग्छ। बेहोरा मासिँदै गएपछि त्यही त हो, बेहोरा मासिँदै गएपछि त्यही त हो। आफैले चर्ने चौरमा गोब्र्याउँदै हिँड्छन्, आफैले चिनेको चौतारो भत्काउँदै हिँड्छन्। मलाई त खोपको साइड इफेक्ट देखियो नि, मलाई त खोपको साइड इफेक्ट देखियो नि। खोपले खोपेपछि त खेमा र उपखेमाहरूमा खिचातानी गरिरहन मन लाग्छ, खानदानी खम्बाहरूको मनोमानी हेरिरहन मन लाग्छ। ठुल्ठुला खल्तीहरूको खतरा बढ्दै गएको सही साँचो हो, बिना खल्तीका पोसाकको मानहानि गरिरहन मन लाग्छ। मलाई त खोपको साइड इफेक्ट देखियो। धन्यवाद। मेरो अर्को कविताको शीर्षक प्रिय फोक्सो। प्रिय फोक्सो, जन्मेदेखि तिमीलाई देखेको पनि छैन, भेटेको पनि छैन। कत्रो छौ, कस्तो छौ, एकपल्ट कोट्याएर हेरिन। मैले तिमीलाई बोलाउँदा पनि बोलाइन, तिमीले पनि मलाई बोलाएनौ। बरु बेला बेलामा म मुटुको टुक्रा भन्ने गर्छु, कहिले कलेजोको टुक्रा भन्ने गर्छु, तर फोक्सोको टुक्रा भनेर कहिल्यै भनिन। तिमी छौ कि छैनौ वास्ता पनि गरिन, तिमी छौ कि छैनौ वास्ता पनि गरिन। खान्थ्यौ कि केही खान पनि दिइन, लाउँथ्यौ कि केही लाउन पनि दिइन। कहिल्यै धुने पखाल्ने नुहाइदिने पनि गरिन। भोक निद्रा थकाइ लाग्थ्यो कि कहिल्यै चासो पनि राखिन। प्रिय फोक्सो, प्रिय फोक्सो, अघि भर्खरै डाक्टर साहबले उहाँलाई भर्ना लिन सकिँदैन, उहाँलाई भर्ना लिन सकिँदैन किनकि हाम्रोमा अक्सिजन छैन भनेपछि पो मलाई तिम्रो औधी माया लागेर आयो। प्रिय फोक्सो। धन्यवाद। मेरो अर्को कविताको शीर्षक गाईकी त्रिशूल। गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारिन्। गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारिन्। झ्याइँ झ्याइँ बाजा बजाएर उनकी छोरीको बिहे गर्ने रे, म दुला भएर पनि दुलैको घरमा भित्रिन पर्ने रे। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए। मेरै आँगनमा नाचे गाए, 84 व्यञ्जन भतेर खाए, यज्ञमा 3 पल्ट घुमाए, यज्ञमा 3 पल्ट घुमाए। बाउआमाले रुँदै रुँदै दुला अन्माए। कर्मै यस्तो रहेछ, नरोई नरोई जाऊ है छोरा भनेर फकाए। कर्मै यस्तो रहेछ, नरोई नरोई जाऊ है छोरा भनेर फकाए। दिनभरि जन्तीले बाटोमा जिस्क्याए, दिनभरि बाटोमा जन्तीले जिस्काए। बेलुका दुलैको घरमा भित्र्याए, मुख हेर्न आफन्तहरू आए, जुगा मुठे रहेछ भन्दै ओठले प्र्याए। भोलिपल्टदेखि पानी लिन पनेरा पठाए, भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए। दैलो पोत्न मैलाई खटाए, बिहान बिहान सासु ससुरालाई ढोगाए, बेलुका बेलुका तेल घसाए। छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए, छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए। छ्या कस्तो नमिठो भन्दै तीन तीन थाल मात्रै बजाए। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्। 3 महिनापछि फेरि सासूले एक दिन सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ फेरि गाई नै पारिन्। अर्डर दिइन् मलाई, अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो। अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो। त्रिशूल पारी पारी मैलाई बेहुनी बेथाको प्र्याक्टिस गराइयो। अब त अति भयो, अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो। अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो। त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो, त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो, नभन्दै त्यो सिक्काको दुवै साइडमा गाई नै गाई थियो। त्रिशूल त एक आपसमा टाँसिएर जोडिएको थियो, त्रिशूल त एक आपसमा टाँसिएर जोडिएको थियो। मेरो पालो त्यो बेइमान सिक्का बत्ताएर फ्याँक्ने भएको, हात कता बजारिएछ कुनी, दुखेर झलासै बिउजेर आएको। धन्यवाद।
ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
ब्रेक पछाडि पुनः स्वागत छ। हामी छौँ ई सेवा मनी ट्रान्सफर 78 सालको गाई जात्राको चौथो दिनमा। अबको क्रममा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ यो मञ्चमा जसलाई सारा नेपालीले चिन्छन्, तर नम्रता सापकोटाले चिन्दिनन्।
के रे, मैले चिन्दिनँ? क्लु देऊ न, म फ्याट्ट भनिदिन्छु।
रियली?
यस,
खाना छाना र नानाको लागि होइन बुढा। Guess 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 guess.
Himesh Pant.
Yes yes, अब क्रममा आउँदै हुनुहुन्छ first comedy champion Himesh Pant.
Himesh Pant.
नमस्कार, म कार्यक्रम प्रस्तुता लम्बु प्रसाद शिवाकोटी। जे आउँछ मजाले पचाउँछ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी बीच हुनुहुन्छ शेर पुष्प ओलीजी। उहाँ पचाउने सामाजिक अभियन्ता हुनुहुन्छ। स्वागत छ हजुरलाई।
कट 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 कट। को पचाउने अभियन्ता?
के ए मैले कहाँ त्यो पचाउने कुरा गरेको?
म इन्टरभ्यू नै दिन्न ल।
बस्नु न सर प्लिज। मैले त अवार्ड पचाउने, सम्मान पचाउने, दर्शकको माया पचाउने पो कुरा गर्दैछु त। सर खुट्टा ढोकौँ ढोकौँ।
त्यो त पचाउने हो होइन, खुट्टा ढोग्नु पर्दैन पर्दैन। चाट मजाक गरेँ मजाक गरेँ।
मुसु मुसु हाँस्दै हुनुहुन्छ त। समाजसेवाको नाउँमा कति पैसा कुम्ल्याउनु भयो?
ए मुसु मुसु हाँस्दैमा पैसा कुम्ल्याएको हुन्छ? तपाईँ रिसले चुर हुनु भएको छ। स्वास्नी पहिला गयो कि के हो?
स्वास्नीको कुरा नगर्नुहोस् तपाईँ। बजारमा हल्ला छ, तपाईँ करोड करोडको गाडी चढ्दै हुनुहुन्छ।
हो चढ्छु,
कहाँबाट आउँछ तपाईँलाई
गिफ्ट आउँछ।
गिफ्ट? आउँछ? हामीलाई त गिफ्ट आउँदैन त खोइ।
समाजसेवा गर्ने चाहिँ म, गिफ्ट चाहिँ तपाईँलाई आउनु पर्ने।
किन नआउने? पत्रकार भनेको देशको चौथो अङ्ग हो।
चौथो यत्राको चौथो अङ्ग के के चौथो अङ्ग? तपाईँ जस्तो पत्रकार, रियल पत्रकार हो देशको चौथो अङ्ग। लोग्ने स्वास्नीको झगडा देखाउने, देवर भाउजूको काण्ड देखाउने चौथो अङ्ग हुन्छ? तपाईँ चौथो अङ्ग होइन, गुप्त अङ्ग चाहिँ हो।
तपाईँ व्रत बोल्दै हुनुहुन्छ। यो हाम्रो कार्यक्रम भनेको नेपालको नम्बर 1 सो हो। मलाई बजारमा सबैले चिन्छन्।
चिन्न त मुकुन्दलाई पनि सबैले चिन्छ। चिनेर मात्र के हुन्छ? मार्केटमा क्रेज हुनुपर्छ। हामी जस्तो सामाजिक अभियन्ताको छ क्रेज। जब म बानेश्वरमा उभिन्छु नि, फ्यानहरूको थानकोटसम्म लाइन लाग्छ।
तपाईँ सिलु दिदीको पुरुष भर्जन हुनुहुन्छ कि क्या हो?
को सेलु दिदी?
सिलु दिदी चिन्नुहुन्न?
अह चिन्दिनँ।
सिलु दिदी चिन्नुहुन्न तपाईँ? जसरी मेरो यो कार्यक्रम लम्बु प्रसाद शिवाकोटीको जे आउँछ मजाले पचाउँछ कार्यक्रम हिट छ, उहाँको पनि ब्लाइन्डेड भन्ने एउटा कार्यक्रम हिट छ।
ए ब्लाइन्डेड, त्यो त मलाई थाहा छ।
ल भनिदिनुहोस्, ब्लाइन्डेड के हो?
ब्लाइन्डहरूको नाममा पैसा उठाउने, त्यो पैसा बोकेर गर्लफ्रेन्डसँग डेटिङ जाने, ब्लाइन्डेड
यस्तो काण्ड गर्दै हिँड्नुहुन्छ तपाईँ, तैपनि तपाईँको बजारमा क्रेज छ।
छ, एकदम क्रेज छ। राजेश हमालको भन्दा हाम्रो धेरै क्रेज छ।
भनेपछि तपाईँ को बन्छ करोडपति सो किन चलाउनुहुन्न?
अब त्यो बदनाम भइन्छ के, को बन्छ करोडपति चलायो भने म त बदनामै हुन्छु। 95% पैसा राखेर 5% बाँड्ने बानी परेको छ। अब त्यहाँ फेरि 50-50 गेम खेलाइदिँदो रहेछ क्या। अब मैले त 95-5 गेम खेल्ने हो नि त।
तपाईँ आफ्नो करतुत आफै बग्दै हुनुहुन्छ के दारू सरकार आउनु भएको छ कि क्या हो?
दारू सरकारे मुख सम्हालेर बोल्नुहोस्, मैले अहिलेसम्म रक्सी छोएको पनि छैन।
भनेपछि तपाईँले रक्सी सुन्नु भएको छैन।
अह, रक्सी छोएको पनि छैन। अरू नेले ल्याएर मुखमा हालिदिन्छ, किन छोड्नु पर्यो? अब बडीगार्ड त 4जना बोकेर हिँड्छु, अब रक्सी खुवाउने झन् कतिजना होलान्, आफै इमेजिन गर्नुहोस्।
तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँलाई बडीगार्डको आवश्यक छ र?
फाल्तु गफ नगर्नुहोस् के मसँग। मैले जागिर दिएको हो नि, मैले गर्दाखेरि 4जनाको फ्यामिली चलेको छ। तपाईँले यसमा किन टाउको दुखाइ? सरकारले रोजगार दिन सकेको छैन, मैले रोजगार दिइरहेको छु यहाँ। सरकारभन्दा मै ठुलो।
तपाईँले चार चारजना बडीगार्डलाई दिन स्यालेरी कहाँबाट आउँछ? तपाईँको आय स्रोत खुलाइदिनुहोस्।
आय स्रोतको कुरा गर्नुहुन्छ तपाईँ, तपाईँलाई के थाहा छ मैले बच्चामा कति पीडा भोगेँ? बच्चामा म बोल्नै सक्ने थिइनँ, म टुरो बिचरा, मेरो माता पिता हुनुहुन्थेन, मलाई कसले बोल्न सिकाउँथ्यो? म बच्चामा कति दुःख गरेर पढेँ, होटेलमा भाँडा माझ्थेँ दिनभरि, राति पढ्नु पर्थ्यो त्यो पनि टुकीमा, बत्ती आउने थिएन। अब देशमा हल्का फुल्का करेन्ट थियो, त्यो पनि देउवाको जिब्रोमा ठोस्दैमा सत्यानाश भयो। मेरो पीडा कसले बुझ्छ यहाँ?
म किन रोइरहेको छु? To the form, back to the form. भनेपछि तपाईँ यसै गरी इमोसन बेचेर जनता लुट्नुहुन्छ होइन?
ठुलो कुरा नगर्नुहोस्, तपाईँले पनि देवर भाउजूको काण्डा बेचेर जनता लुटे होइन?
लुट्ने कुरा नगर्नुहोस् न हजुर। लुट्न त व्यापारीले लुट्छ, नेताले लुट्छ, तरकारी पसलेले लुट्छ, सारा संसारले लुटिरहेछन्। बरु किन्ने कुरा गर्नुहोस् न। यो तपाईँले यत्रो महँगा महँगा कपडा लाउनु भएको छ, यो कहाँबाट आयो तपाईँसँग?
ए अब म पनि तपाईँ जस्तै झुत्रे झाम्रे धोती र टोपी भएर हिँड्नु पर्ने? खोलिदेऊ खोलिदेऊ
होइन होइन, नखोल्नुहोस् नखोल्नुहोस्, यो फ्यामिली सो हो, त्यो खोल्न चाहिँ मिल्दैन।
कपडा भने होइन, तपाईँको पोल खोलिदिउँ।
पोल खोल्ने? खोल्नुहोस्, मजाले खोल्नुहोस्। मेरै कार्यक्रम, मेरै सो, एडिट मैले गर्ने, एडिटमा च्वाट्ट काटेर फाल्ने।
कट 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 कट, म इन्टरभ्यू नै दिन्न ल, दिन्न म ल।
होइन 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 सर, त्यस्तो सर प्लिज बस्नु बस्नु, त्यस्तो होइन, खुट्टा ढोगौँ ढोगौँ सर, ढोगौँ, बस्नु।
पैसा त कमाउनु परेको रहेछ नि, डलरे
डलरको कुरा नगर्नुहोस् तपाईँ। म डलर कमाउने मान्छे त यस्तो झुत्रे झाम्रे छु। तपाईँसँग गाडी कहाँबाट आयो? गाडीसम्म त ठिक छ, पेट्रोल कसले हालिदिन्छ तपाईँलाई?
पुण्य गौतमले हालिदिन्छ भनेर भन्थ्यो होला हिमेश पन्त भइदिएको भए। तर म सामाजिक अभियन्ता हुँ, हामीलाई त बाटोमा हिँड्ने बटुवाले पनि तेल हालिदिन्छ।
तपाईँ सामाजिक अभियन्ता भनेर फुइलाउँदै हिँड्नुहुन्छ। तपाईँको शैक्षिक योग्यता हामीलाई थाहा छैन र? तपाईँ त 8 कक्षा फेल हो।
शैक्षिक योग्यताको कुरा नगर्नुहोस् पत्रकार महोदय। के अब म बागमती सरसफाइ गर्न पनि पिएचडीको प्रमाणपत्र बोकेर जाउँ? समाजसेवा गर्नको लागि ठुलो मन चाहिन्छ, प्रमाणपत्र होइन।
तपाईँको ठुलो मन चाहिँ होइन, ठुलो आँखा चाहिँ छ। तपाईँ जहाँ पैसा देख्नुहुन्छ त्यहाँ लगेर आँखा गाड्नुहुन्छ।
तपाईँ ठुलो कुरा नगर्नुहोस् पत्रकार। मुकुन्दको इन्टरभ्यू लिएर फ्यामिली पालिरहनु भएको छ, ठुलो कुरा गर्नुहुन्छ। ठुलो कुरा गर्नुभयो भने नि त्यो बन्दै नबनेको मुकुन्द ल्यान्डमा लगेर तपाईँलाई गाडिदिन्छु।
तपाईँ समाजसेवी हो कि गुन्डा हो? तपाईँ त धम्क्याउने कुरा पो गर्नुहुन्छ। 4-4 वर्ष जेल चाहिँ त्यतिकै पर्नु भएको होइन रहेछ तपाईँ।
जेलको कुरा नगर्नुहोस् तपाईँ, म भावुक हुन्छु। तपाईँलाई के थाहा छ जेलको पीडा? त्यो चिसो छिडीमा बस्दाखेरि तपाईँ जस्तै लामखुट्टे आएर टोक्थे मलाई।
यस्तो गलत काम गर्नेलाई त चिसो छिडीमा होइन, तातो तेलमा लगेर गाड्नुपर्छ।
मैले के गलत गरेँ? मैले के गलत गरेँ? गरिबहरूलाई चाहिँ मैले चामल लगाएर बाँडेँ। चामल बाँड्दाखेरि पुलिसले मलाई च्याप्प समातेर चिसो छिडीमा लगेर कोच्यो र भक्का भक मेरो पेटै पेटमा लातका लात हानेर मुखबाट चामल निकालिदियो। यही हो मानवता? चामल बाँड्नेको मुखबाट चामल निकालिदिने मानवता भन्ने चिज छैन नेपालमा।
भनेपछि तपाईँले कुन ब्रान्डको चामल खानुभयो? चाइनिज ब्रान्डको खानुभयो कि इन्डियन ब्रान्डको खानुभयो?
तपाईँ ब्रान्डको कुरा नगर्नुहोस्, आफ्नै खेतको खाएको
आफ्नो खेत? तपाईँको खेत कहाँबाट आयो?
मेरो पुर्खौली सम्पत्ति हो।
पुर्खौली सम्पत्ति मेरो त छैन।
तपाईँको बाउलाई गएर सोध्नुहोस् न कि तपाईँको बाउको पहिचान अहिलेसम्म भएको छैन। ए पत्रकार भाइ, के भयो?
विदेश गएका नेपालीहरूको श्रीमती कोसँग सल्किन्छन् पत्ता लाएँ, हरिमाया भाउजू कोसँग पोइला गएँ त्यो पनि पत्ता लाएँ, तर अफसोस मेरो बाउ अहिलेसम्म पत्ता लाउन सकिनँ।
त्यही भएर त पत्रकार भने नि, त्यस्तै त्यसले अश्लील काण्डहरू पत्ता लगाउने, रियल पत्रकार भइदिएको भए त दरबार हत्याकाण्ड पत्ता लगाउँथ्यो।
तपाईँ ठुलो कुरो नगर्नुहोस्। तपाईँले यो महँगो महँगो घडी, गोल्डन वाच, सिक्री लगाउनु भएको छ, यो कहाँबाट लाउनु भयो?
गिफ्ट आयो।
अनि तपाईँले जे कुरा पनि गिफ्ट आउँछ?
आउँछ, हामीलाई त जे पनि गिफ्ट आउँछ। हाइलक्सदेखि भित्र लगाउने स्ल्याक्ससम्म गिफ्ट आउँछ। जुन अहिले मैले लगाइरहेको छु नि हनुमान कट्टु, हनुमानजीको कृपाले गर्दा हनुमान कट्टु पनि गिफ्ट आयो।
ए साँच्ची, हेलम्बुमा गरिबहरूको लागि सहयोग माग्दै भिडियो बनाउनु भएको थियो नि, भिडियोमा त पुरै रुनु भएको थियो त। त्यो घोडाको मुख जस्तो आँसु कहाँबाट आयो?
के अब यो देशमा म रुन पनि नपाउने? यो देशमा मानवता भन्ने चिज छैन? हेलम्बुका बिचरा ती गरिबहरूको कट्टु बगायो, अब के त्यहाँ गएर म हा गरेर हाँसु? के त्यो कमेडी च्याम्पियनको सेट हो? हेलम्बुका गरिबहरूको कट्टु बगाउँदाखेरि म आफ्नै कट्टु सम्झेर धुरो धुरो रोएँ।
यो रुने कुरा होइन, सहयोगको लागि उठाएको रकम खोइ
एकछिन पत्रकार महोदय, मेरो कल आयो है, एकछिन। हेलो, अँ बेबी भन, जाने हो नि सपिङ जाने हो? जय कट्टुसेर महादेव जय।
भनेपछि तपाईँले हेलम्बुको जनताहरूको कट्टु बेचेर आफ्नो गर्लफ्रेन्डको लागि साडी किनिदिनु भयो होइन त?
अनि गर्लफ्रेन्डलाई साडी नकिनिदिएर के दौरा सुरुवाल किनिदिने त? तपाईँले आफ्नो गर्लफ्रेन्डलाई दौरा सुरुवाल किनिदिनुहुन्छ? अब हुनु त युट्युबबाट डलर झर्छ क्यारे, गर्लफ्रेन्डलाई पनि डलरै लगाइदिने होला नि। मलाई अचम्म लाग्छ के तपाईँहरूको कहिले त डलर नझर्ला नि, त्यो बेला चाहिँ के गर्लफ्रेन्डलाई नाङ्गै हिँडाउनु हुन्छ कि के हो?
नाङ्गे त तपाईँले हिँडाउनु भयो, त्यही पनि हेलम्बुको जनताहरूलाई।
सर, कट्टु पीडितहरूको लागि 1 लाख रुपियाँ उठ्यो सर।
आयो पो त।
ए सरी सरी सर, म त हजुरको सम्मान गर्नै बिर्सेछु।
ठिक छ ठिक छ,
ए अनि सर, त्यो जिन्सको कट्टु चाहियो अरे हजुर।
स्योर स्योर स्योर। आयो पो त, कट्टु पीडितको नाममा आयो पो त। ओ क्यामेराम्यान, यो रेकर्ड नगर है। यो 95,000 को दारू हान्ने, यो 5,000 कट्टु पीडितको लागि बाँड्ने।
आमामामामा, 95,000को दारू के को लागि?
यो 5,000 बाँड्नु परेको दुःख बोलाउनलाई नि। ओ कट्टु पीडित पत्रकार, यो 5,000 चाहिँ तपाईँलाई।
सर कार्यक्रमै सकिया थिएन, 5,000 छोडिदिएर गयो। हेलम्बुको बाढी पीडित त म पनि हो, कट्टु लागेको छ कि छैन? जाओस्। दर्शकबिन, आज हामी माझ हुनुहुन्थ्यो शेर पुष्प ओलीजी। के शेर पुष्प, न शेर न पुष्प न ओली, जोर फटा डाँका नालायकहरू हुन्। समाजको नाममा चाहिँ, समाजसेवीको नाममा चाहिँ कलङ्क थिए, तर म चाहिँ रियल पत्रकार हो है। मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, त्यो जे जे हुन्छ नि त्यो सबै गरिदिनु है। डलर त कमाउनै पर्यो होइन र? ल आजको लागि बिदा हुन्छ है त। हस्त नमस्कार।
फर्स्ट कमेडी च्याम्पियन हिमेश पन्तको यो प्रस्तुति सँगसँगै आजको यो एपिसोडबाट हामीले बिदा भएर जाने समय भइसकेको छ। ई सेवा मनी ट्रान्सफर 78 सालको गाईजात्राको आज चौथो दिन हाम्रो भेटघाट हुनेछ भोलि थप रमाइला प्रस्तुतिको साथमा पाँचौँ दिनमा। हामी धन्यवाद दिन चाहन्छौँ आयोजक, प्रायोजक, प्राविधिक, कलाकारसँगै दर्शकलाई। र जाँदा जाँदै हामी भन्न चाहन्छौँ, स्वास्थ्य मापदण्ड पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। सबैको जय होस्।
सधैँलाई जय होस्।
नमस्ते।
नमस्ते।
गाईजात्रा गाईजात्रा गाईजात्रा।